नमस्कार, स्वागत छ यहाँलाई रिजन टु स्माइलको यो नयाँ भिडियोमा। आज म तपाईलाई जीवनको सत्यताको विषयमा केही कुराहरू सेयर गर्न जाँदैछु। विश्व प्रसिद्ध फेसन डिजाइनर, ब्लगर एवं लेखक किर्जिदा रोड्रिग्सद्वारा उहाँको क्यान्सरबाट निधन हुनु अगाडि उहाँले लेख्नुभएको नोट आज म तपाईलाई सुनाउनेछु। दुनियाँको सबैभन्दा महँगो ब्रान्डको कारहरू मेरो ग्यारेजमा त्यसै थन्किएका छन्, तर मलाई भने व्हीलचेयरको प्रयोग गरिरहनु परेको छ। मेरो घर हिराका डिजाइनका कपडा, जुत्ता, महँगा सरसामानहरूले भरिएको छ, तर मेरो शरीर भने अस्पतालले दिएको एउटा छोटो पछ्यौरीले मात्रै ढाकिएको छ। बैंकमा मेरो खाताहरूमा रहेको पैसा मेरै पैसा हो, तर अब त्यो पैसा मेरो कुनै कामको छैन। मेरा घर एक महल झैँ छ, तर म अस्पतालमा एक सानो आकारको बिस्तारामा पल्टिरहेको छु। म एक 5 स्टार होटलबाट अर्को 5 स्टार होटलहरूमा जाने गर्थे, तर अब म आफ्नो समय अस्पतालमा एक प्रयोगशालाबाट अर्को प्रयोगशालामा जानका लागि बिताइरहेको छु। मैले सयौँ मानिसहरूलाई अटोग्राफ दिएको छु, तर आज डाक्टरहरूको प्रेस्क्रिप्सन नै मेरो लागि अटोग्राफ भएको छ। मेरो कपाललाई सजाउनको लागि मसँग 7 जना ब्युटिसियनहरू थिए, तर आज मेरो टाउकोमा एउटा पनि कपाल छैन। म एक निजी जेटमा जहाँ चाहे त्यहाँ उड्न सक्थेँ, तर अब मलाई अस्पतालको बरन्डामा जानको लागि पनि 2 मानिसहरूको सहयोग लिनुपर्छ। विश्वमा कैयौँ प्रकारका खाद्यान्नहरूमा मेरो पहुँच छ, तर अहिले मेरो आहार दिनमा 2 गोली र रातमा 2 थोपा तितो औषधि मात्र रहेको छ। यो घर, यो कार, यो जेट, यो फर्निचर, यति धेरै बैंक खाताहरू, यति धेरै प्रतिष्ठा र प्रसिद्धि, यिनीहरूको अब मेरो लागि कुनै काम छैन। यीमध्ये कसैले पनि मलाई थोरै भए पनि आराम दिन सक्दैनन्। यिनीहरूले केवल दिन सक्छन् त केही प्यारा मानिसहरूको अनुहार र उनीहरूको स्पर्श। प्रिय मित्र, रुपैयाँ पैसा हाम्रो आवश्यकता हुन्, तर सबथोक होइनन्। हाम्रो मृत्यु कतिखेर हुन्छ ठेगान छैन। मृत्युले हामीलाई कुन समयको लागि पर्खिरहेको छ हामी अन्जान छौँ। जब हाम्रो मृत्यु हुन्छ, हामीसँग भएका यी कुनै पनि कुराहरूले हामीलाई फेरि जीवन दिन सक्दैनन्। यी कुराहरू थाहा गर्दा गर्दै पनि हामी आफ्नो बल, पावर, धन सम्पत्ति र रुपियाँ पैसाहरूमा घमण्ड गर्दैछौँ भने हामी खोक्रो कुराहरूमा घमण्ड गर्दैछौँ। यसो हो भने प्रिय मित्र, समय अहिले नै हो। जागौँ, जागौँ, जागौँ है।